नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले मसँग केही समय अगाडि भन्नुभएको थियो, नेपालमा विचित्रको आन्दोलन सुरु हुँदैछ, कहाँबाट, कसले, किन, के उद्देश्यका लागि सुरु गर्दैछ भन्ने कुरा थाहा छैन। अब तपाईँले एउटा कुरा के बताइदिनु पर्यो भने, अब त्यो आन्दोलन भलिरहेछ, मैले पनि थाहा पाएँ, तपाईँले के सूचना पाउनु भएको छ, त्यो आन्दोलन कसरी अगाडि बढिरहेछ?
होइन, यो आन्दोलन चाहिँ तपाईँको के हो भने यसको उद्देश्य लक्ष्य केही छैन। मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, होइन, आज पनि भन्छु। मात्रै के हो भने त्यो एउटा नामुद कमेडी फिल्म थियो कि त्यो चाहिँ कति करोड चाहिँ त्यो गोवाको चाहिँ कता चाहिँ त्यो के मुनि राखेको छ, त्यो चाहिँ ठुलो डब्लुको चाहिँ मुनि छ होइन।
डब्लुको मुनि छ भनेर भन्नुहोस् न,
त्यो पैसा लिन चाहिँ हानाथाप गर्छन् कलाकारहरू। त्यो एउटा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि डाकुको कब्जामा पर्छ कि, त्यसको एउटा डाइलग सम्झिन्छु कि म, आतङ्कका दोस्रो नाम बाबु भैया भन्छ, अराजकताको दोस्रो नाम नै माओवादी हो कि।
किन फेरि यहाँ गएर माओवादी कसरी जोडियो?
यो त कस्तो हो भन्दाखेरि घरै पिँडालु बरै पिँडालु ससुराली गए बाह्र हातको पिँडालु भने जस्तो हिजो चाहिँ सडकमा हुँदा पनि यिनीहरूले सुख दिएनन् देश र जनतालाई, जङ्गलमा हुँदा पनि सुख दिएनन्, तपाईँको चाहिँ भारतमा बसेर चाहिँ यहाँ निर्देशन दिँदा पनि सुख दिएनन्, जनताले ल त चोरलाई भनेर चाबी नै सुम्पे 64मा तै पनि सुख दिएनन्। अब चाहिँ सत्ताबाट चाहिँ तपाईँको चाहिँ बाहिर रहँदाखेरिको एउटा चाहिँ पीडा छ नि त, जो सत्तामा बसेर चाहिँ यो चास्ने होइन तर मारिराखेको छ नि त। अन्त यिनीहरूले ठुलो ठुलो हेर्न सिवाय अहिले केही पनि छैन हो। त्यो भए उनीहरूले अब के गर्ने त भन्दाखेरि एक त चाहिँ जनता यिनीहरूसँग कोही पनि पोजिटिभ छैनन्, पोजिटिभ हुने आधार पनि छैन। यसैलाई चाहिँ तपाईँको चाहिँ क्यास गर्नको लागि मलाई भएन भने तँलाई पनि हुँदैन, हामी त डुब्गएका छैनौँ, तँ गोबी साथ लेकर भने जस्तै यो चाहिँ तपाईँको चाहिँ मुलुकमा अराजकता
यो जुन जेनजी आन्दोलनको कुरा गरिरहनु भएको छ नि तपाईँले, विद्यार्थीहरू ड्रेसमै आएर आन्दोलन गर्ने भन्ने खालको कुराहरू,
हो नि हो भने ती बिचरालाई थाहा छैन, दुई चारजनालाई चाहिँ थाहा छ, कुरो बुझ्नु भएन। यो राम्रोसँगले चाहिँ नि तपाईँको चाहिँ ल गृहमन्त्री चाहिँ काङ्ग्रेसका छन्, काङ्ग्रेसबाट चाहिँ जितेका होइन, प्रधानमन्त्री ओली अब चाहिँ तपाईँको चाहिँ कट्टर आलोचक प्रचण्डका, विनम्रतापूर्वक त्यो अनुसन्धान विभाग चाहिँ प्रधानमन्त्रीको माताहत नै छ। हेर्नुहोस् है, राम्रोसँग अनुसन्धान गर्ने हो भने नि यो ठ्याक्कै चाहिँ ठोकिन्छ चाहिँ तपाईँको प्रचण्डको नाभिमा भोलिको आन्दोलन।
यो आन्दोलन के का लागि त त्यसो भए भन्ने गम्भीर प्रश्न।
भन्दैछु त, मुलुकमा चाहिँ भ्रष्टाचार व्यापक छ, अनियमितता व्यापक छ, यत्र तत्र सर्वत्र चाहिँ तपाईँको आशाको किरण चाहिँ दीप कहीँ पनि बलेको छैन। अब के गर्ने त भन्दाखेरि त्यो त हो पनि, अनि त्यसैलाई चाहिँ तपाईँको चाहिँ के क्यास गरेर चाहिँ अराजकता, सरकार असफल भयो भन्ने बनाउनको लागि र अनि सरकारबाट चाहिँ तपाईँको चाहिँ ओलीलाई चाहिँ विस्थापित गरेर अर्को चाहिँ तपाईँको चाहिँ के छ भने गठबन्धन ठगबन्धन के के बनाउनु पर्ने त्यो बनाउने र त्यहाँबाट प्राप्त चाहिँ हिस्सा खाने, त्यो मात्रै योजना छ प्रचण्डको अहिले। यसैका लागि चाहिँ तपाईँको अननोन विद्यार्थीहरूलाई सडकमा उतार्ने काम भइरहेको छ। यिनले त कतिसम्म जाने
नुन भनेर कार्यकर्ता भनेर उतार्यो भने राजनीति हुन्छ, तर एउटा स्वतन्त्र नागरिक सडकमा आयो भने त ऊ आउन पाउने अधिकारको कुरा पनि छ।
राजनीति हुन्छ त्यो त्यति मात्रै कहाँ, यिनलाई थाहा छ कसरी चाहिँ मान्छे ल्याउनुपर्छ, के गर्नुपर्छ भन्दाखेरि त्यो 10 वर्ष कथित चाहिँ धनयुद्धकै समयमा थाहा छ नि त। स्कुलले सानसानो नानी बाबुहरूलाई चाहिँ तपाईँको चाहिँ पुस्तक चाहिँ होइन फालेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बन्दुक समाउन लगाउने एउटा खुबी त जुन थियो नि त, त्यो डरले होस्, रहरले होस्, करले नै किन नहोस्, त्यो त गरे हो नि। भनेपछि हिजो जङ्गलमा हुँदा त त्यसो गरे, जङ्गल चाहिँ नाम मात्र यो जङ्गल, यिनी चाहिँ तपाईँको चाहिँ नि होइन सुविधा सम्पन्न चाहिँ तपाईँको डिलक्स होटलमै बसेर चाहिँ यो ताण्डव गरेका हुन्, यसमा दुई मत छैन। र अब अहिले खुल्ला भए पछाडि त के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भइहाल्छ नि। त्यसका लागि मलाई अनि हाँस उठेको चाहिँ सुन्नुहोस्, अब यहाँ यसो चाहिँ तपाईँको चाहिँ नि सामाजिक सञ्जाल हेर्दै थिएँ है, अनि
सामाजिक सञ्जाल ब्यान छ, कसरी हेर्नुभयो?
भिपिएन
सबैले भिपिएन प्रयोग गरिरहेछन्।
चलाउनेले त्यही गरिरहेछन्। यो सुन्दैछु, त्यो पनि पहिले यताको बाटो सकौँ है। र त्यसो भए हुनाले यो चाहिँ सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि के गर्दा कसो गर्दा मान्छे चाहिँ सडकमा निकाल्नुपर्छ भन्ने चाहिँ तपाईँको आइडिया छ प्रचण्डलाई। त्यो भए हुनाले यो चाहिँ भोलिको चाहिँ नि। र यसमा आश्चर्य लाग्दो कुरो चाहिँ यो कथित चाहिँ तपाईँको चाहिँ राजावादीहरूको यसो चाहिँ सामाजिक सञ्जालमा हेरेको भोलिको चाहिँ आन्दोलनमा व्यापक सहभागिता भनेर हिँडिरहेको छ।
ए भनेको राजावादीहरू, यो राप्रपा समूहको पनि समर्थन छ त्यो आन्दोलनमा
राप्रपा साप्रपाले के गर्छ कसो गर्छ मलाई थाहा छैन है, म त्यसको
होइन? राजावादी भनेर ट्याग लागेका उनीहरू हुन् नि त, हामी राजावादी हौँ भन्नेहरू हुन् नि त उनीहरू।
होइन, त्योभन्दा बाहेक पनि छ नि त। यिनीहरूले के बुझे होइन, कमसेकम चाहिँ यसो सोधानी बुझानी गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ नि, त्यो छैन। लहै लहैमा हिँड्ने चाहिँ यो कथित चाहिँ राजावादीको झन्डा, यिनीहरूको चाहिँ दिनचर्यादेखि मलाई यति दया लागेर आउँछ।
यिनीहरूको चाहिँ त्यसै मैले चाहिँ यी राजावादी कथितहरूलाई चाहिँ नि मान्छे बन्न चाहिँ 50 करोड वर्ष लाग्छ त्यत्तिकै भनेको थिइनँ कि। यिनीहरू त कसरी आफू केही पनि नगर्ने ठगी खानेहरू, यसोभन्दा सबैलाई चित्त दुख्ला होइन, जसले ठगेर खाएका छन् तिनीहरूलाई मात्रै भने मैले सबैलाई त होइन, कहाँ पाइन्छ त्यसरी?
नठग्नेलाई त भन्न पाइएन।
एउटा बिराउनु शाखा बिराउनु गर्न मिल्दैन नि। यी ठगहरूलाई चाहिँ भोलि के छ भन्दाखेरि त्यो आन्दोलनमा चाहिँ यसो फोटोसोटो खिच्ने, यसो अलिअलि भिडियो सिडियो रेकर्ड गर्ने, ठाउँ ठाउँमा पठाइदिने, ल हामीले यति मान्छेलाई ठगी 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 धन्दा।
दुम्डी
अब भोलि चाहिँ यदि कसैले चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रम देखाएर चाहिँ जस लिन चाहन्छ भने सबैभन्दा चाहिँ होडबाजीमा एक नम्बरमा राजावादी कथित कथितै त्यही हो कि। अब यी कथितहरूले के सब गरे थाहा छ तपाईँलाई? केपी ओलीको चाहिँ एउटा कार्यक्रम थियो दरबार मार्गमा, अघिल्लो पल्ट प्रधानमन्त्री भैटो पल्दा भएका त के भन्नु, भैटो पलेका।
माधव नेपाल प्रचण्डहरूलाई जवाफ दिने बेला भन्नुहोस् न,
अनि यी चाहिँ राजावादीहरूको चाहिँ परेड त्यहाँ थियो कि ए खनालजी आउने होइन आउने होइन, कहिले कहाँ, भोलि दरबार मार्गमा यति बजे, के का लागि, ओलीको कार्यक्रम छ। अनि ओलीको कार्यक्रम छ त अनि जाऊ न तिमीहरू, मलाई किन बोलाएको होइन? भोलि त ओलीले चाहिँ त्यो सडकबाट चाहिँ राज संस्था पुनर्स्थापना गर्दैछन् नि त, कसले अरे यी चाहिँ तपाईँको चाहिँ नि यो के भन्ने यिनीहरूलाई त।
मनको लड्डु घिउसँग खान त पाइयो।
अनि मैले भनिदिएँ कहिले त प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ नि निकाले गलत आएर निकाले नि, अनि एउटा त्यो टिकटकमा भाइरल भएर छ, हेर पहिले चाहिँ राजा हुँदा कस्तो आन मान शान थियो आदि इत्यादि भन्ने बित्तिकै सामाजिक सञ्जालभरि तपाईँको चाहिँ प्रचण्डको गुणगान। अब प्रचण्डले राष्ट्र संस्था पुनर्स्थापना गर्छ, जसले चाहिँ नि तपाईँको भारतमा 84 व्यञ्जन
जसरी बिपी र महेन्द्रको घाँटी जोडिएको थियो त्यसै गरी अब प्रचण्ड र ज्ञानेन्द्रको घाँटी जोडिने भयो भन्ने खालको मान्छेले कल्पना गर्छन्।
गर्दा गर्दै चाहिँ नि त्यो डुब्न आँटेको मान्छेलाई परालको त्यान्द्रो हुन्छ नि, रवि खोरमा जाकिनुभन्दा अगाडि त्यो जुन तिकडम हुँदै थियो नि त, अनि एउटा के अभिव्यक्ति भाइरल भएको थियो, त्यो कुन के सन्दर्भमा के बोलेको छ ट्याक्क काटेर भाइरल गरेको थियो, रविले राजा ल्याउने भयो भन्छ। भनेपछि यी चाहिँ तपाईँको चाहिँ यो साह्रै चाहिँ नेपालमा चाहिँ भएको चाहिँ अराजकको चाहिँ यदि समूह छ भने त्यो भनेको राजावादी झन्डै हो। भोलिको आन्दोलन चाहिँ भनेको छ, लक्ष्य के उद्देश्य के सोध्नुहोस् त।
यहाँ त कसले गरेको भन्ने पत्ता लागेको छैन। अब तपाईँले भन्नुहुन्छ,
मैले भन्ने त यसको केन्द्रबिन्दुमा प्रचण्डै हुन्।
तथ्य त दिनु पर्यो नि त फेरि।
राम्रोसँगले है यो तथ्य तथ्य नि
हुन त तपाईँले गृहलाई पनि सुझाव दिनुभयो, सरकारलाई पनि।
है, यो त चाहिँ तपाईँको कस्तो भने राम्रोसँगले अनुसन्धान गरेर त थाहा भइहाल्छ कि, थाहा भइ नै हाल्छ। त्यही चाहिँ नि तपाईँको चाहिँ कतिसम्म हुँदो रहेछ भने यो चाहिँ अनुसन्धानका चाहिँ यो प्रहरीहरूको सलाम समूह पनि भन्छन् कि त्यसलाई, त्यो अनुसन्धानको चाहिँ कस्तोसम्म हुँदो रहेछ भने जस्तो त्यो आन्दोलन जहाँ भइराखेको छ नि त हो, त्यहीँ गएर उनीहरू त्यही आन्दोलनकारी नै भइराखेका हुन्छन्। अनि त्यो विश्वास त्यहाँको पनि सूचनाहरू सबै त्यहाँ ल्याएर सिभिलमा त्यस्तो हुन्छ नि त। अनि त्यो कुरो के रहेछ यो हो कि यो खनालले चाहिँ भनेको कुरो ल खोज्दै जाउँ त ठ्याक्कै त दायाँ बायाँ अरूतिर सोच्नै पर्दैन, यो ठ्याक्कै ठोकिने नै प्रचण्ड कहाँ हो?
भनेपछि अबको जेनजी आन्दोलन भनेको प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढ्दैछ।
होइन, उहाँको नेतृत्वमा चाहिँ हुँदैन है,
त्यही त भयो, कमान्डर उहाँ हो नि त माओवादीको।
होइन
बाहिर जो देखिए भने
सुन्नु न, बाहिर त देखिने बिचराहरू अरू नै हुन्छन्, थाहा हुँदैन उनीहरूलाई,
सामान्य कुरा हो क्या। दुर्गा प्रसाईले प्रदर्शन गरे, पूर्व राजा ज्ञानेन्द्र शाहकोमा चिट गयो, त्यही होइन।
भन्दैछु त
अब चिट प्रचण्डको जीकोमा जान्छ होला त्यसो भए त।
जान्छ होला होइन, त जाने नै दियो, जाने नै दियो कि। अनि त्यहाँ उफार्ने तल जाने बिचरा ती सोझा सादा विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई, अनि माथि त्यहाँ अलिकति दमन भयो भने यो चाहिँ निरङ्कुश सरकारले सामाजिक सञ्जाल त बन्द गर्यो गर्यो, आफ्ना आवाज चाहिँ त्यहाँ बोल्न दिएन, त्यहाँ हाम्रो प्राप्त उपलब्धिको चाहिँ रक्षा गर्नुपर्छ भनेर विज्ञप्ति निकालिहाल्छ।
किन प्रचण्डजी मर्निङ वाकको भिडियो हालेकै हुनुहुन्छ फेसबुकमा?
यसो गरौँ न, प्रचण्ड कामरेडको चाहिँ बसाइ कहाँ अरे?
तपाईँलाई थाहा होला नि, उहाँ अहिले काठमाडौँमा हुनुहुन्न यति बेला,
त्यो तल होइन, भए पनि नभए पनि यहाँ चाहिँ बसाइ त चाहिँ चितवन त चाहिँ त्यो सुन 1 तोला जमिन कति अरे, सुन जम्मा 3 तोला जमिन 1 कट्ठा यस्तै आएको थियो होइन।
चितवन त्यस्तै गति हो।
अब यहाँ खुमलटार कि कहाँ भनेका छन् नि, ल केही पर्दैन, ल खुमलटार पनि त्यो अब उहाँ बिचरा सुकुम्बासीको त्यस्तै हो होइन, घडीको करोडको लाउने त घर चाहिँ कहाँबाट आउँछ?
अस्थायी निवास भाडाको।
मेरो भनाइको मतलब के हो भन्दाखेरि जस्तो प्रचण्ड चाहिँ जहाँ बस्छन्, जुन मणिवा गरेको फोटो चाहिँ सार्वजनिक भयो भन्नु, बिना सुरक्षाकर्मी बिना उनका चाहिँ निजी गार्ड,
ए त्यो त लाभा लस्कर छन् नि 20-50 जनाको,
त्यही त्योदेखि ती नभइकन तपाईँको धेरै पनि पर्दैन, 1 किलोमिटर हिँडेर देखाउनु त के हुँदो रहेछ हालत। प्रचण्ड मात्रै होइन, यो देशका कुनै पनि नेता
त्यति बदनाम छन्।
तपाईँले अघि सामाजिक सञ्जालमा प्रवेश गर्दै थियौँ हामी, सामाजिक सञ्जाल कसरी चलाइरहनु भएको छ भनेर तपाईँले भिपिएन भन्नुभयो। अब भिपिएन प्रयोग गरेर सामाजिक सञ्जाल चलाउनु त गैर कानुनी मानिन्छ भन्ने हो भने नै भिपिएनको प्रयोग गर्नु भनेको कि त लिगल भिपिएनहरूको प्रयोग गर्नु पर्यो आफ्नो कामको प्रयोजन अनुसार। हुन त कतिपयले अब नेपालभन्दा बाहिर बसेर पनि चलाइरह होला नेपालीहरूले। यो सामाजिक सञ्जाल अब यसरी भिपिएनको प्रयोग गरेपछि फेरि त्यो पनि गैर कानुनी होला, हुने नै होला, सरकारले कारवाही पनि गर्ने होला। तपाईँले के देख्नुहुन्छ?
होइन, म चाहिँ केपी ओलीको स्कुलिङबाट आएको मान्छे, यसमा रसो दीर्घ केही थप्नु पर्दैन है। उहाँले जे गर्नुहुन्छ मैले त्यो गर्न पाउँछु। टाइमिङ हेरौँ, गैर कानुनी हो र चाहिँ कारवाही गर्ने हो भने प्रधानमन्त्री ओलीको चाहिँ तपाईँको चाहिँ फेसबुक कुन समयदेखि चलिरहेको छ हो, अनि मेरो कुन समयदेखि चलिरहेको छ, त्यो सरकारको विषय नै भएन नि। कतिलाई कारवाही गर्ने, म थुनिने भएँ ए भनेर प्रधानमन्त्री चाहिँ बस्नु पऱ्यो 1 घन्टा, अनि म पनि बरु 10 मिनट कस्टडीमा बसौँला। उहाँलाई चाहिँ तपाईँको गैर कानुनी चाहिँ ठहर गरेर चाहिँ अदालतले, तर दुर्भाग्य अदालतले न्यायाधीशले पनि भिपिएन प्रयोग गरेका छन् कतिपयले
होइन, यहाँ त अब राज्य सत्तामा बसेका लाखौँले भिपिएन प्रयोग गर्न लागिसक्यो भन्ने चर्चा छ।
गरिसके। यो त कस्तो हुन्छ भने सबैतिरबाट चाहिँ बन्द गरे पछाडि उम्किनको लागि फुत्किनको लागि त चाहिँ तपाईँको उपाय हुन्छ नि, मान्छेहरू उपाय खोज्छ, त्यो स्वाभाविक पनि हो।
त्यसमाथि अझै भएन भनेर अहिले नेपालको परिवेशमा हेर्ने हो भने त अब आधा नेपाली बुढापाका जति नेपालमा, युवा जति विदेशमा हो। विदेशमा बसेका छोराछोरीलाई सम्पर्क गर्नु, फोनमा बोलेर सम्पर्क गरौँ, फोन गरौँ, बिल तिरेर सकिन्न, टेलिफोनको बिल तिरेर त सकिन्न बाहिर फोन गरेर त।
होइन, यहाँ सुन्नु न,
अब सामाजिक सञ्जालले हो प्रयोग गर्ने, त्यो पनि बन्द भएपछि अब सामान्य कुरा मलाई आमाले सोध्नुहुन्छ बाबु कसरी फोन गर्ने छोरोलाई।
अब यहाँ सुन्नु न, समस्या अर्को के, यो दुध दिने गाईको लात्ती पनि सहनु भन्छन्। यो सबै चाहिँ जुन छन् नि सञ्जाल, सामाजिक सञ्जालहरू, त्यहाँ त तपाईँको चाहिँ नि करोडौँ पैसा चाहिँ राजस्व बुझाइराखेका छन्। त्यसो त त्यो पनि गैर कानुनी भयो भने त पैसा फिर्ता दिनु पऱ्यो नि सम्बन्धित कम्पनीलाई।
नेपाल सरकार जस्तो युट्युबकै हकमा पनि अब युट्युबबाट आय आर्जनको बाटो गर्ने त धेरै छन् नि त, त्यसमध्येमा पनि अब युट्युबले आफ्नो तरिकाले ट्याक्स काट्छ।
धेरै छ,
ऊ त्यो अमेरिका एउटा कम्पनी हो, उसले अमेरिका सरकारलाई तिर्नुपर्ने राजस्वको नियमअनुसार काट्ला। अब नेपालमा आएपछि फेरि नेपाल सरकारले 4% ट्याक्स काट्छ, 1% ब्याङ्क चार्ज हो, सर्भिस चार्ज हो, 4% नेपाल सरकारले ट्याक्स काट्छ।
4 कि 5 है, समग्रमा 5% त भयो।
अब यहाँ एउटा गम्भीर प्रश्न के उठेको छ भने, यो प्रश्न तपाईँलाई भन्दा पनि अलिकति अर्थको विज्ञ हुँ भन्नेहरूलाई र कानुनको ज्ञाता हुँ भन्नेहरूलाई सोध्नुपर्ने हो।
सोध्नु अलिअलि जानकारी त राख्छु म पनि,
त्यसैले तपाईँ पनि अलिकति यो आर्थिक मामिलामा अलिक बढी चासो दिने भएको कारणले गर्दाखेरि तपाईँलाई सोध्न खोजेको मैले। त्यो 4% राजस्व चाहिँ सरकारले के आधारमा लिइरहेको थियो?
आधारै चाहिँदैन नि। सुन्नु न, एकछिन पुष्कर शाह नाम सुन्नु भएको छ?
1% सर्भिस शुल्क त भइहाल्यो त्यो।
त्यो साइकल यात्री, विश्व साइकल यात्री, अमेरिका कहाँ पुग्यो अरे, त्यो पुस्तकमा छ है, हेर्नु होला।
एकदमै
तपाईँको चाहिँ नि साइकल चलाइरहँदाखेरि एउटा कालो मान्छे बहुत निस्केछ कि, अनि ए $10 भनेर माग्यो अरे। अनि यसो भए त बुझ्नु न, म त अब डाका हुँ, म त चाहियो यहाँ, डाकाले त माग्ने हो नि त त्यसरी।
पिस्तोल देखाएर
अनि छामछाम छुमछुम पारे अरे, म पनि त जस्तै पीडित हुँ होइन, यसरी विश्व साइकलमा हिँडेको छु, मसँग त प्लेन चढ्ने भाडा पनि छैन, मलाई अरू कुरो चाहिँ चाहिँदैन, ल्याउँछ चाहिँ मलाई टाइम छैन नि यहाँ, नत्र बजार दिन्छु भन्नु नि त। अनि छामछाम पारेको $20 मात्रै आएछ कि, $10 नोट रहेछ। अनि त्यो लुटेरालाई दिए अरे कि, अनि पैसा लिएर ल धन्यवाद भनेर ऊ हिँड्यो। अनि पुष्कर शाहले बोलाएछन्, ए यहाँ त के भयो, तैँले त $10 मागेको थिइस्, मैले त तँलाई $10 दिनु पर्ने ठाउँमा $20 नोट दिएको छु, अनि $10 चाहिँ मलाई फिर्ता गर्न भनेछ कि, ए भनेछन् पुष्कर शाहले। ऊ के भन्छ अरे लुटेर थाहा छ, ओ ठिक छ ठिक छ, अर्कोपल्ट तँलाई फेरि भयो नि त भनेर होइन। मैले त यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ आउने ठाउँ बाँकी केही पनि छाड्दैन। अनि के का लागि लिन्छन् भन्नु, के का लागि लिन्छन् भन्नुपर्छ
राजस्व लिइसकेपछि त
त होइन, के का लागि लिन्छन् भन्छ, के का लागि लिन्छन् भन्नुपर्छ। ल भन्नुहोस् त।
देश चलाउन, देशको समृद्धिका लागि राजस्व सङ्कलन गरेर देशका संस्थाहरूलाई अगाडि बढाउनका लागि, विकास गर्न, निर्माण गर्न, उद्योग धन्दा स्थापित गर्न, के कतिवटा कुरा बताउँ म तपाईँलाई।
ए यतातिर यतातिर प्रवेश नबताउनु न हजुर, कान पाक्छ। त्यसो भए हुनाले त्यो क्षेत्र मात्रै होइन, कुरा बुझ्नु भएन। यिनीहरूले त कतिसम्म गरे भने एउटा निश्चित मापदण्ड छ है। जस्तो तपाईँले जगमान गुरुङको चाहिँ एउटा अन्तर्वार्ता सुन्नुभएको छ कि छैन? ब्राह्मणहरू विशेष गरी यो शैव वैष्णव त्यो छुट्टा हुन्छ कि, जस्तो तपाईँको चाहिँ दक्षिण भारतमा माछा मासु त्यस्तो चल्दैन कि, यहाँ जस्तो पशुपतिनाथको मैले कुरा गरेँ, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ मामा चेला फुपू चेला भन्ने त्यो चल्दो रहेछ कि, त्यो विवाहबारी चल्छ। तर यहाँ मामाको छोरीसँग त बिहा हुँदैन नि त हाम्रो चाहिँ।
हुँदैन, बहिनी नै मानिन्छ।
तर यहाँ माछा मासु हामी चाहिँ के छ भने हामी चाहिँ ग्रहण गर्छौँ भनेपछि त्यहाँ शुद्धताको चाहिँ तपाईँको चाहिँ प्रश्न त उठ्छ नि त। अनि के गर्ने भन्दा तलबाट चाहिँ तपाईँको चाहिँ भट्टहरू ल्याइएको हो। पहिलो चाहिँ पशुपतिनाथको चाहिँ तपाईँको चाहिँ पुजारी भनेको रामदेव भट्ट हो, त्यो बेलादेखिको इतिहास छ नि त होइन। अनि त्यसमा पनि के गरे भन्दाखेरि अनि दाहाल थर्कै एकजना प्रचण्ड हुँदाखेरि त्यहाँ चाहिँ लफडा गरे हेर्नुहोस् भने त्यो जब कि राजस्व ब्रह्मस्व र शिवस्व यो दुरुपयोग गर्नु हुँदैन भन्ने छ नि त होइन र। त्यसमा पनि त्यहाँदेखि गिद्धे नजर गाडी आउनु केही भनेपछि मन्दिर नछाड्ने ले अनि त्यो 4% चाहिँ के का लागि खान्छन् भने चाहिँ के का भन्नुपर्छ। तपाईँ त कहाँ जानुभयो भने सुँगुरले कुकुरले गु किन खान्छ भन्नुहुन्छ, उसको त जन्म जात उसको अधिकार हुँदा खान्छ नि। अनियमितता, दुराचार, खुरापात, भ्रष्टाचार गर्नु चाहिँ नैसर्गिक अधिकार हो भन्ने चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ सिद्धान्त बुझ्नुहुन्न तपाईँ जतिको मान्छेले।
त्यसो भए विषयमा फर्क्यौँ। तपाईँले जुन भन्नुभयो नि, आन्दोलन भनिसकेपछि चर्चाको विषय नै फरक हो। आन्दोलनभन्दा पक्ष र विपक्ष स्वाभाविक रूपमा हुन्छ, किनभने दुवै पक्षका छन् भने आन्दोलन हुँदैन।
स्वाभाविक हुन्छ होइन।
सामाजिक सञ्जाललाई पन्छाइदिउँ एकैछिनका लागि। सामाजिक सञ्जालमा कतिपयले सरकार डरायो, ओली डराए, के भए कसो भयो भनेर आरोप लगाइरहेछन्, त्यो पाटोलाई पनि छोडिदिउँ।
16/7 एउटा कुरो चाहिँ मैले भन्दै हालेँ है, 16 श्राद्धको चाहिँ सङ्घारमा छौँ हामी। बुवा बित्नु भयो मेरो होइन। बुवाले के भन्नुहुन्थ्यो भने 46 सालमा बौद्ध आयो नि, ए केटा हजुर अब तैँले चाहिँ पढ्दाखेरि छ नि यो के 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 विषय भन्छन् तैँले अरू सबै छोडिदे है, कानुन पढ भन्नुहुन्थ्यो कि। किन भने देखिनस् बौद्ध लागेको अनि के हुन्छ त बौद्ध लाउँदा? अनि घरै पछि झगडा, छिमेकमै झगडा, सबै चाहिँ हानाहान बारम्बार काटाकाट ठगी, लुटपाट, चोरी डकैती, थिचो मिचो, यो सबै हुने भनेको यही बौद्धमा हो। अनि त्यसका लागि त चाहिँ अब कानुन त आकर्षित हुन्छ, चल्ने नै भयो।
मुद्दा मामिला चल्ने नै हो।
घरै झगडा टोलै झगडा, सिङ्गो समाजै भाँड भैलो भएपछि यो कानुन व्यवसाय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पढ्नु पर्ने रहेछ भन्ने थियो बुवाको। त्यो बेला केटाकेटी पनि थिएँ, अलिकति बुद्धि थिएन, त्यो कुरो चाहिँ अहिले प्रमाणित भयो कि किन
त्यो त एउटा भनाइ पनि छ, जुन देश विकास क्रममा पछाडि हट्दैछ, पछि पछि धकलिँदैछ र जुन देशमा गरिबी बढ्दैछ त्यो देशमा सबैभन्दा बढी व्यापार चाहिँ रक्सीको र कानुन व्यवसायको फस्टाउँछ अरे।
त्यही त देखियो होइन र।
त्यो त एउटा भनाइ पनि छ।
किन भन्दाखेरि चाहिँ वकिल भइसके पछाडि चाहिँ न्यायाधीशलाई, ए न्यायाधीश त्यहाँ बस, तेरो भागमा चाहिँ यति ब्रिफकेस मैले ल्याइदिएको छु, घुस खुवाउनु पाइँदो रहेछ। घुस दिए बापत चाहिँ तपाईँको चाहिँ सबैलाई मैले भनेको छैन, जो जो चाहिँ यहाँ संलग्न छन् उनीहरू चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलमा म अहिले पनि सम्झिन्छु, एउटा चाहिँ मुद्दा परेको छ सर्वोच्चमा हेर्नुहोस् है। अनि त्यो एकल हुन्छ, त्यहाँदेखि तपाईँको संयुक्त हुन्छ नि त, त्यो न्यायाधीश पनि एकजना बस्ने कि दुईजना बस्ने कि चाहिँ तपाईँको फुल कोर्ट भन्ने हुन्छ, त्यो छुट्टै भयो। दुईजना न्यायाधीशको चाहिँ उसमा परेको चाहिँ एउटा फैसला भएछ, 1 करोडमा डिल भएर छ। हेर्नुहोस् अब त्यो पैसा बुझ्ने 50-50 लाख त चाहियो नि त त्यो श्रीमानका चाहिँ श्रीमतीहरूलाई, जसले दिनुपर्ने उसले त्यो फैसला भयो भन्ने त अब सूचना पाइगयो। 1 करोडको ब्रिफकेस राखिदिएछ, अनि एकजना चाहिँ न्यायाधीशको स्वास्नीले बाँडफाँड गर्नु पऱ्यो नि त, 40 लाख आफूले 60 लाख भने पछाडि त त्यहाँ त 20को ग्याप भयो। अनि त्यो 50 पाएँ भनेर त्यो बिटा गर्न थालिछन्, 40 मात्रै छ। ए म्याडम त्यहाँ के हो यो पैसा कम आयो के हो? होइन मेरो श्रीमानले चाहिँ फैसला गरेको, त्यही भएर मैले 60 राखेँ क्या, 10 लाख मात्रै बढी मैले राखेँ, त्यति बेला चित्त बुझाउन। ए सेटिङ मिलाउने मेरो लोग्ने, फैसला गर्ने तेरो लोग्ने, अनि सेटिङ ठुलो कि फैसला ठुलो भनेर त्यो माइती घरमा दिन दहाडै चाहिँ तपाईँको कपाल ताना तान पैसा असर
त्यस्तोसम्म घटना देख्नुभयो,
मरेको न्यायालय।
त्यस्तोसम्म घटना देख्नुभयो। ठिक छ, त्यो पाटोलाई पनि छोडिदिउँ, आन्दोलनमै जाउँ।
अनि समृद्धिको चाहिँ नि तपाईँ मसँग कुरा गर्नुहुन्छ,
प्रचण्डको अब यहाँ प्रचण्ड भर्सेस ओलीमा जाउँ न त।
जाउँ त।
प्रचण्ड सडकमा, तपाईँकै भनाइ यो जेनजी आन्दोलन प्रचण्डको इसारामा हुँदैछ भनेर,
त्यहाँ गरिबका छोराछोरी चाहिँ तपाईँको चाहिँ त्यो कुन कुन आक्रमण थियो नि त त्यो बेला, कहाँ थियो त प्रचण्ड? हो भोलिको आन्दोलन उत्रिने पनि विचार निर्दोष अन्नोन थाहा छैन
तर इसारा प्रचण्डले दिँदैछन्।
होइन, त्यसको केन्द्रबिन्दुमा प्रचण्डै हुन्।
के हुने देख्नुहुन्छ त?
यो कसैले भ्रम नपारे हुन्छ।
के हुने देख्नुहुन्छ त अबको परिस्थितिमा? यानकि काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेछन्, सरकार बलियो नै छ अहिलेको अवस्थामा हेर्ने हो भने, सरकारलाई कमजोर मान्न मिल्दैन देशका दुई ठुला दल मिलेपछि। अब म्याजिकल नम्बर भनेको फेरि जादुको छडी प्रचण्डसँग छ, प्रचण्ड आफैले भनेको, फेरि तपाईँ हामीले भनेको पनि होइन। जादुको छडीले एउटाले सडकमा नचाउँछ, अर्कोले सत्तामा लग्छ।
प्रचण्डलाई बरु म एउटा आइडिया चाहिँ दिन्छु,
अब हुने के देख्नुहुन्छ? मैले त्यो सोध्दैछु।
सुन्नु सुन्नु, अहिले देख्ने त के दिनु, यो देशमा चाहिँ अन्धकार सिवाय मैले केही पनि देख्दिनँ। तर मैले चाहिँ प्रचण्डलाई एउटा सुझाव चाहिँ दिन्छु, छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि, भोलिको दिन छोरी नै कुटा तिमीले। अब त्यो कसरी कुटा भने तिमी आफू चाहिँ देखा नपर्नु। एकजना चाहिँ तिम्रा पार्टीका कोही चाहिँ सांसदलाई सुरक्षाकर्मी बिना त्यो चाहिँ आन्दोलन भएको ठाउँमा पठाउनु, सुरक्षाकर्मी चाहिँ अलिक परतिर राखिदिनु, पठाइदिनु र अनि आफ्नै कार्यकर्ताको माझमा जाने के
त्यो कार्यकर्तालाई आक्रोशित बनाइदिनुहोस्।
आक्रोशित बनाउने होइन भने पहिले नै सेटिङमा के गर्ने भने आफ्नै कार्यकर्ताले आफ्नै नेता कुट्ने कुरा बुझ्नु भएन। अनि सञ्चार माध्यममा पनि भाइरल भइहाल्छ, सञ्चार माध्यम पनि तपाईँको चाहिँ 98% बिकाउ छ, कुरा बुझ्नु भएन। यो पनि चाहिँ तपाईँको बिकाउकै डिजाइन हो।
जे देख्यो त्यो लेख्यो भने पनि त्यही नै त भयो।
सुन्दै जानु न, होइन भने त्यो त यस्तो भयो कि तपाईँको चाहिँ एउटा पीडितको घरमा चाहिँ होइन,
अब नेता कुटियो भने नेता कुटिए नै भन्नु पर्यो। कार्यकर्ताले कुटे कि अरूले कुटे भन्ने त अनुसन्धानको पाटो भयो।
त्यहाँदेखि अनुसन्धान गर्नै पर्दैन, ठुला बडालाई अनुसन्धान हुन्छ। निर्मला पन्तको चाहिँ बारम्बार भनिरहेको छु मैले चाहिँ त्यो फाइल खोल्ने बित्तिकै रामबहादुर थापाको चाहिँ तपाईँको चाहिँ छोरो चाहिँ चाकिन्छ, खोल्दैनन् भन्ने कुरो चाहिँ थाहा छैन तपाईँलाई। यो यतातिर नजाउँ न। मैले के भन्नु खोजेँ भने जाने, कुटपिट गर्ने, त्यहाँ चाहिँ गडागुडो गर्ने, सुरक्षाकर्मीले उद्धार गरे जस्तो पनि गराइदिने, कुरा बुझ्नु भएन। ओहो अब त जनता जागेछन् है, माओवादीकै नेतालाई भएको रे, कुरा बुझ्नु भएन। माओवादीकै नेताले पिटाइ खायो भनेपछि त कङ्ग्रेस एमालेका चाहिँ सांसदहरूको चाहिँ के छ, नेताहरूको मुटुमा त ढ्याङ्ग्रो बज्यो, अलिकति सुध्रिन्थे कि,
मिलेर जाउँ भन्थे कि।
त्यति पनि गरे हुन्छ है, त्यति चाहिँ गरे हुन्छ।
अब के हुने देख्नु भएको छ राजनीति? अब एमाले विद्या भण्डारीलाई बहिष्कारै
एमाले गरेका छैन, कहाँबाट गर्छ?
गर्यो नि, किन त्यत्रो विधान महाधिवेशन कसको भइरहेछ अहिले?
कहाँ एमालेको विधान महाधिवेशन भयो? तपाईँ कस्तो केटाकेटी कुरो गर्नुहुन्छ? त्यो त ओली एन्ड कम्पनीको चाहिँ अधिवेशन भइरहेको छ नि, विधान अधिवेशन।
गोदावरीमा नेकपा एमालेको विधान महाधिवेशन भइरहेको छ।
तपाईँको कर्ण थापालाई चाहिँ तपाईँ आधी घन्टा उभिएर चाहिँ तपाईँको बोल्न नदिनु भनेको चाहिँ त्यो विधान अधिवेशनमा त्यस्तो हुन्छ? हुन्छ त्यस्तो? बोल्न नपाउने के हामीले गर्दाखेरि बोल्न पायौँ भन्थे नि। एमालेको त्यत्रो ठुलो नेता मन्त्री भइसकेको मान्छेले बोल्न पाउँदैन यो देशमा, अनि तपाईँ त्यसलाई विधान अधिवेशन भन्नुहुन्छ? के हो विधान अधिवेशनमा? विधान भनेको के हो?
त्यसो भए केपी ओली एन्ड कम्पनीको सम्मेलन हो त त्यो।
हो केपी ओली एन्ड कम्पनीको मात्रै होइन, केपी ओली एन्ड झोलेहरूको सम्मेलन हो।
त्यसले पनि एउटा यो देशलाई भनेपछि एमाले एउटा पार्टीको विधान महाधिवेशन भनौँ या पार्टीको महाधिवेशन भनौँ या पार्टीको केन्द्रीय कमिटीको बैठक भनौँ या महासमितिको बैठक भनौँ या विशेष बैठकहरू हुन्छ नि, त्यसले त देशलाई निकास कसरी दिने भनेर बैठक बस्ने हो नि त।
तर त्यहाँ कार्यकर्ताहरू अनि आफ्नै पार्टीलाई होइन, आफ्नै पार्टीलाई निकास दिन सकेका छैन नि, अनि देशलाई निकास दिन्छन्।
पार्टी अबको पार्टीको अबको रणनीति के बनाउने, एमाले यो देशलाई कुन बाटोमा लिएर जान चाहन्छ भन्ने कुरा त त्यो विधान महाधिवेशनले निर्गोल गर्ने हो, यो देशको मार्गदर्शन गर्ने हो। एमालेको एजेन्डा के हो, नेपाललाई कसरी समृद्ध बनाउने, कसरी समाजवाद ल्याउने भन्ने कुरा त त्यसले दृष्टान्त दिन्छ,
एमाले भनेको चाहिँ तपाईँले मैले होइन होइन तपाईँ ढुक्क हुनुहोस् है, एमाले भनेको चाहिँ सिद्धान्त भनेको एउटै छ है, लुटी ल्यायो भुटी खायो,
अरू केही पनि छैन।
अरू केही पनि छैन। नीति विचार सिद्धान्त भनेको केही पनि छैन। जब जब भन्छ नि कि तेरा जब जब।
अब के हुने देख्नुहुन्छ त्यसो भए नेपाली राजनीतिमा?
नेपाली राजनीति भनेको चाहिँ तपाईँको चाहिँ यो धागो काटिएको चङ्गा जस्तै छ। र मैले प्रश्न भनिदिन्छु एमालेकै विषय भन्नुपर्दाखेरि यिनीहरू आफ्नै चाहिँ तपाईँको विधानलाई लत्याउँछन्, धोती लगाइदिन्छन् भन्छ। अनि यिनीहरूले हामी जनतालाई तपाईँको अनुशासनको पाठ सिकाउनु मिल्छ? ल भन्नुहोस् त। उसँग त कहाँ छ? जब जबमा चाहिँ भनिदिनु न, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता कहाँ छ? मदन भण्डारीले प्रतिपादन गरेको जब त मैले पनि पढेँ होला नि दुई चार अक्षर, कहाँ छ? अनि प्रचण्डलाई गाली गर्छन्, शरम लाग्दैन? प्रचण्ड यस्तो र उस्तो, यो एजेन्डा त प्रचण्ड मार्फतै आयो नि त,
हो नै,
यो त हो नै। अनि प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ गाली बेइज्जती गर्न चाहिँ तपाईँको नैतिक अधिकार छ केपी शर्मा ओलीलाई? ल भन्नुहोस् त। अनि उचाल्दैन नि अनि तपाईँको चाहिँ निर्दोष कलिला चाहिँ भाइ बहिनीहरू चाहिँ प्रचण्डले सडकमा जेनजीका नाममा।
गलत त गलत हो नि त। फेरि एउटा निर्दोष नागरिकलाई, एउटा युवा विद्यालय गएर पढ्न भनेर हिँडेको युवा, आफ्नो काममा हिँडिरहेको युवालाई त सडकमा गएर बस भन्नु उसको स्वार्थपूर्तिका लागि जायज कुरा हो त कहीँ?
राम्रो। अनि ए बाबा, अरूले गर्दा हुने प्रचण्डले गर्न नहुने भन्ने छ। त्यही सिलसिलामा भावनामाथिको खेलबाड त चाहिँ तपाईँको नयाँले पनि त सिकायो नि त जनतालाई।
त्यो त भावनामाथिको खेलवाड होइन नागरिकको।
जस्तो नयाँ भन्दा राठपा,
रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय ठग पार्टी, उसले पनि त त्यही सिकायो नि।
के सिकायो?
देख्नु भएन जात्रा? जात्रा देख्नु भएन?
तपाईँले देखेको जात्रा कुन चाहिँ जात्रा हो?
कुन चाहिँ जात्रा? जात्रा बाहेक के छ यिनीहरूले जाने भन्नु न मलाई, ल भन्नुहोस् त।
संवेदनशील छ नि रासोपा, यी फेसबुकलाई युट्युबलाई पत्राचार गरिरहेको छ, के हो तपाईँहरूको यो कुरा भनेको छ, चासो दिएको छ।
ए बाबा,
नेपालको आम सञ्चार माध्यममा समस्या आयो, सामाजिक सञ्जालमा समस्या देखियो, सरकार अलिकति फरक ढङ्गले अगाडि बढ्यो भनेर ऊ आफूले डाइरेक्ट कन्ट्याक्ट गर्ने प्रयास गरिरहेको छ।
सरकार फरक ढङ्गले चाहिँ अगाडि बढ्यो भनेर चाहिँ लेखेको छ होइन? अनि उनीहरूले नि चाहिँ सदनमा भनेर आरोप त लाउनु पर्दैन नि त, मैले लाउनुपर्छ। मुलुकमा चाहिँ सरकार नभएको आवाज हो भन्थे त, सरकारै छैन भने कस्तो सरकारले के गर्यो अरे? बोल्ने चाहिँ ढङ्ग छैन। ल हेर्नुहोस्, यिनीहरूको भनेको कस्तो भने सुन्नुहोस् है,
हुन त कतिपयले त्यसलाई पनि स्टन्ट हो यो, यिनीहरूले देखाएको नाटक नौटङ्की, यसो सिम्प्याथी बटुल्ने, पछि फेसबुक युट्युब दर्ता हुन आइहाल्छ, प्रक्रियामा अगाडि बढ्छ, त्यसपछि हामीले गर्दा आयो भनेर जस खाने बाटो गर्दैछन् भन्ने पनि भन्दैछन्।
ए बाबा, प्रक्रियामा कानुनी आधार चाहिँ तपाईँको चाहिँ तयारी गर्दा छैन यिनीहरूले।
भन्न त
सदनमा यो नियम कानुनै बनाएको छैन यो सामाजिक सञ्जालको बारेमा। यो कार्यविधि ल्याएको छन्, निर्देशिका चाहिँ जारी गरेका छन् कि त्यो निर्देशिका कार्यविधि चाहिँ के का ल्याउँछन् भने, जस्तो मेरो नेतृत्वमा सरकार गठन भयो नि त, हो त्यो चाहिँ सरकार गठन गर्दाखेरि मलाई सहज, मेरो सहजताको लागि चाहिँ कार्यविधि ल्याउने भयो। कहाँ कानुन बनायो त? अड्केर बसिएको छ अहिलेसम्म।
त्यो त कार्यविधि त हरेक सरकारले आफ्नो तरिकाले बनाउने नै हो।
हो त्यही त हो, त्यो भएको त्यो। त्यसले गर्दाखेरि चाहिँ नि नयाँले इष्ट देखाउन पाएँ। मैले चाहिँ के भने जस्तो पुरानाले केही गरेन साक्षात सत्य हो, त्यो भए उनीहरूले नयाँले पनि नयाँ एथिक्स ल्याउनु पर्थ्यो नि त। ऊ के भन्छ भने त्यही चाहिँ फेरि घुमिफिरी पुग्ने भनेको चाहिँ प्रचण्डकै चाहिँ तपाईँको चाहिँ के छ भने नाभिमा पुग्छ। तिमीहरू के हौ त भन्दाखेरि हामी राजावादी होइनौँ, राजावादीहरू चाहिँ हाम्रोमा नआउनु हो भन्छन्। अनि के हो त सङ्घीयता भन्दाखेरि सङ्घीयता हामी सङ्घीयता पनि मान्छौँ, गणतन्त्र पनि मान्छौँ, धर्मनिरपेक्षता पनि मान्छौँ भन्छन्, संविधान पनि मान्छौँ। नयाँ चाहिँ के छ त तिमीहरूको भन्दाखेरि त केही पनि छैन।
फेरि संविधान मान्छौँ भनेर भन्दाखेरि अब फेरि यहाँ अदालतले अदालती प्रक्रियामा हस्ताक्षर अभियान किन भन्ने छ अर्को।
उहाँ त्यही त भन्दैछु त। भने यिनीहरूले के गरेका छन् भने त्यो प्रचण्डले चाहिँ कहिलेकाहीँ चाहिँ भन्छन् नि, म 2-4 दिन व्यस्त रहेँ नुहाउन पनि पाइनँ भन्थे नि, ओलीले पनि त्यही भनेर सुन्नुहुन्छ नि, देउवाको पनि हुन्छ नि त यो भाउ कहिलेकाहीँ नभ्याउँदाखेरि चाहिँ नि अब 2-4 दिन भ्याएन नलाई नुहाउन, त्यो 5 दिन पछाडि त्यो नुहाउँदाखेरि त यो लुडो निस्किन्छ नि, मोबाइलको लुडो, प्रचण्डकोबाट यति, ओलीकोबाट यति, देउवाकोबाट यति, अनि लिङ्गदेनकोबाट यति भेला पारेर चाहिँ जम्मा गरेको चाहिँ त्यो पार्टी हो। त्यो होइन भनेदेखि त नयाँ दिनु पऱ्यो नि त, नयाँ के हो?
विचार सिद्धान्त केही पनि छैन।
त्यही हो। उसको पनि लुटी ल्यायो भोटी खायो। मैले विनम्रतापूर्वक चाहिँ आग्रह गरेँ, मैले चाहिँ रविमाथि तपाईँको मुद्दा हाल्दैछु, रविमाथि मात्र होइन, विपक्षी चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रमाण झिकाइ हेरी पाउँ। यो फटाले चाहिँ तपाईँको चाहिँ राज्यलाई फेरि पनि ढाँटेको छ, ठगेको छ, देशद्रोह गरेको छ। मेरो चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के छ भने आशंका छ, अनुमान हो, र मलाई मेरो अनुमान करिब करिब फेल खाँदैन। निजले के भनेका छन् भने मेरो चाहिँ त्यो पहिलो चाहिँ नागरिकता अदालतले नि गरिदियो, डाङडुङ पारिदियो होइन। मैले दोस्रो लिएँ, मैले अमेरिकाको चाहिँ के छ भन्दाखेरि त्यो त्यागेको निशा लिएर हो, त्यो निशा खोइ
नागरिकता त्यागेको निस्सा लिएर त्यो सार्वजनिक गर्नु पर्यो,
रविलाई चाहिँ तपाईँको चाहिँ के छ भने त्यो जुन पुनर्प्राप्ति गरेको नागरिकता छ नि, त्यो त जिल्ला प्रशासन कार्यालयलाई विपक्षी बनाएर मुद्दा हाल्छु नि म, रविलाई का विरुद्ध किन हाल्छु? प्रमाण यहाँ झिकाइ हेरे पाउँ
सार्वजनिक गर्नु पर्यो त्यो प्रमाण।
होइन, गर्नु पऱ्यो नि जनतालाई। दुई दुईपल्ट गृहमन्त्री भएको मान्छे हो, कस्तो मान्छे
एकपटक त गृहमन्त्रीको पदै खाइदिएको हो,
खाइदिएकै हो त, मैले भन्दैछु त। अनि गृहमन्त्री मुलुकको चाहिँ सुरक्षाको संवेदनशीलताको चाहिँ तपाईँको मन्त्रालय हो कि नि त्यो गृह मन्त्रालय, कस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ राखियो र फेरि चाहिँ तपाईँको चाहिँ के छ भने चितवनका जनताहरूको लागि माथि कुठाराघात भएको छ। फेरि पनि मैले बारम्बार यो कुरो उठाइरहेको छु। ल भन्नुहोस् त, भोलि चाहिँ त्यो अमेरिकाको चाहिँ तपाईँको चाहिँ त्यो परित्याग गरेको निस्सा खै भने के त्यो छैन के रछानेसँग
पेस गर्यो होला नि त प्रशासनमा।
त हेर्न त पाउनु पऱ्यो नि त, जनता सूचनाको अधिकार त छ नि, त्यो मैले प्रयोग गर्न पाउने कि नपाउने? ल भन्नुहोस् त, छैन के।
छैन नै,
छ भने हेर्न पाउनु पर्यो भन्ने तपाईँको दाबी हो।
छ कि होइन? त्यसो भनेदेखि त कारवाही भोग्न तयार हुनु पऱ्यो नि त। कुन चाहिँ तपाईँको चाहिँ सिडिओले चाहिँ तपाईँको तोकादेश गरेका छन् त्यो नागरिकता चाहिँ पुनर्प्राप्तिको, अनि कुन चाहिँ तपाईँको चाहिँ प्रशासकीय अधिकारीले दस्तखत गरेर दिए? ल भन्नुहोस् त। जेमा पनि भ्रमको खेती। यसमा त चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि तपाईँको के छ भने मुद्दा लाग्छ, तर दर्ता गर्नै मान्दैन, दरपेट गरिदिन्छ। समस्या त्यहाँ छ। एउटा अनागरिकलाई, त्यो त ओलीले आफै बोलेको छ नि, मैले चाहिँ तपाईँको आरोप लगाएको होइन नि। एउटा केटोले मैले चाहिँ बोल्न जानेको छु भनौँ, अनि मैले चाहिँ नेपाल टेलिभिजनमा चाहिँ भनसुन गरेर चाहिँ यसो काम दिएको भन्यो कि एउटा अनागरिकलाई तपाईँको चाहिँ श्रमको स्वीकृति नलिकन राष्ट्रको चाहिँ तपाईँको चाहिँ मुखपत्र भन्छ नेपाल टेलिभिजन, रेडियो नेपाल भने त त्यो हो नि त। अनि त्यहाँ चाहिँ तपाईँ गोर्खापत्र, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जाहिर हुने।
संवेदनशील कुराहरू हुन्छन् राष्ट्रको आम सञ्चार माध्यम।
अनि ऐन नियम कानुन चाहिँ यिनीहरू चाहिँ धोती लगाइदिन्छन्। अनि तपाईँ हामीले अलिकति केही बोल्यो पनि तपाईँ मलाई प्रश्न गर्दाखेरि ए साइबर ऐन लाग्ला है खनालजी भन्नुहुन्छ। अनि यी अपराधीले चाहिँ जे जे गरेको यति बेला ठिक गरेको भनिदिनु भयो, त्यो त म त सक्दिनँ, लाए लाग्नु मुद्दा।
अब हुने
तपाईँको चाहिँ सुन्नु न, यहाँ त मैले भने जान्नेलाई छान्ने भने ठिक छ, जान्नेलाई छान्ने मैले माने त्यो पनि। अनि नागरिक उन्मुक्ति पार्टीको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो समानुपातिको सूची हुन्छ नि, समानुपातिको सूचीमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निर्वाचन आयोगमा अलरेडी नाम छ डाक्टर थापा हो। अनि त्यस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ टिकट दिएको छ प्रत्यक्ष। अनि जान्नेलाई छान्ने यो जान्दा रहेछन्, ठगहरूका पनि ठग हुन् यिनीहरू,
नयाँ भन्नेको पनि स्थिति ठिक छैन
नयाँ भनेको स्थिति त्यो छ। अनि सुन्नु न, अब फेरि यिनीहरूको कस्तो भने ल जान्नेलाई छान्ने, जान्ने भनेको तिनटी स्वास्नी बटुल्ने, तिनटी स्वास्नी बटुल्नु पर्ने, एउटा पो हुन्छ त, दुईवटा पो हुन्छ त, प्रायः सबै त्यस्तै छ।
होइन, त्यो त व्यक्तिगत कुरा भयो नि।
र फेरि मैले चाहिँ तपाईँलाई किन यो कुरो भनिरहेको छु भने त्यो बेलाको है त्यो समयको चाहिँ लगभग लगभग 72 करोड नेपाली रुपियाँ ठगी छानेले तपाईँको चाहिँ नि युएस एम्बेसीमा बुझाइसके पछाडि मात्रै, अथवा उहाँ चाहिँ तपाईँको चाहिँ के छ भने अमेरिकाको चाहिँ अदालतमा बुझाए पछाडि मात्रै उसले चाहिँ अमेरिकाको चाहिँ के छ भन्दाखेरि नागरिकत्व त्याग गर्न चाहेको जुन त्यो निशानी बल्ल दिन्छ एम्बेसीले, त्यो पैसा बुझाउनुपर्छ उसले उहाँ अदालत।
तपाईँले त्यो सूचना पाउनु भएको छ?
यो आज भने हो मैले, प्रश्न छ यो कुरो त। अब अहिले त त्यो डलरको भाउ पनि बढ्या हुनाले 72 भन्दा पनि बढी पुग्यो होला। अनि त्यही पैसा जम्मा पार्नको लागि चाहिँ नि यो रछानाले विभिन्न चाहिँ व्यक्तिहरूलाई ठकठाक गरेर र त्यही डाक्टर थापासँग चाहिँ त्यो जुन कतिजना 9 जना प्रतिस्पर्धामा थिए होइन, कसको भोट कति आधा देखाएको छैन नि। यसको मतलब ती 9 जना प्रतिस्पर्धीमध्ये सबैभन्दा चाहिँ धेरै पैसाको मिठो उसले बुझायो। यो कि यो सङ्ख्या होइन, ग्यारेन्टी कुरो हो। रविलाई त पैसा बुझाएको छ उसले टिकट लिनको लागि। अनि नयाँ चाहिँ के हो त?
अन्त्यमा यो बताइदिनुहोस् न त, प्रचण्डले नेतृत्व गरेर जेनजी आन्दोलन चलाउने, अब रासोपाले लाखौँ हस्ताक्षर सङ्कलन गर्दाखेरि पनि एउटा रवि छुटाउन सकेको छैन भनेपछि प्रचण्डले अहिलेका कलिला बालबालिकाहरूलाई, युवाहरूलाई सडकमा उतारेर यो परिवर्तन गर्न सक्छु, गर्न खोजेको के हो, हुन खोजेको के हो, अब हुने के हुनुहुन्छ, अन्तिममा के हुन्छ, निष्कर्षहरू बताउनु।
अनि भाँड भैलो मात्रै हो,
देशलाई अझै भड्खालोमा हाल्ने काम,
अझै बडालो भाँड। यो यिनीहरूको बुद्धि भनिदिउँ म, यो देशका चाहिँ तपाईँको चाहिँ अधिकांश नेताहरूको कस्तो छ बुद्धि सुन्नुहोस्।
अस्थिरतालाई अझै बढाउने काम।
अब यिनीहरूले के भनेको छ भने 62 63को त्यो कथित त्यो पर्दा पछाडि नै आन्दोलन तयार भएको थियो, त्यो मैले भनिरहनु परेन। के भयो भन्दाखेरि सबै तयार थियो नि त, सबै तयारी थियो, कसले कति कति बिटा लिए यी पनि त्यो लिनेलाई थाहा छ, कुन कुन विदेशीको चाहिँ दाना पानी खाए त्यो पनि यो भन्दा भन्दा वाक्क भइसकेँ म। र नेताहरूको बुद्धि र चाहिँ विवेकको मैले सानो एउटा उदाहरण दिएँ। एउटा नेता तपाईँको चाहिँ दुर्घटनामा परेछ, टाउकोमा गम्भीर चोट, लानु पऱ्यो अस्पताल, अलिक कतिले चाहिँ त सुविधा सम्पन्न अस्पतालमा लग्यो लग्यो लग्यो, दिमाग जति चाहिँ काम नलाग्ने नै भइसक्यो। अब के गर्ने त भन्ने कुरो त आयो नि त। अब अङ्ग प्रत्यारोपण भन्ने पनि छ नि त, अहिले विभिन्न चाहिँ विज्ञानले त गरेको छ नि त। अब कसको लाउने त भन्दाखेरि अब कसको मिल्ने, एउटा त्यो कुकुर छ भुसिया कुकुरको लाएर मान्छे त बचाउनु पर्यो, नेता हो जे भए पनि। अनि डक्टरहरूले चाहिँ त्यही दिमाग सिमाग लगाइदिएछन् गरेछन्, यसो सिलाइ बिलाइ गरेर के के गरेर चाहिँ अब कति दिन राखे अस्पतालमा, डिस्चार्ज गर्दै सकियो। अब घर गएपछि त ताती लाग्छ नि त झोलेहरूको, अनि सबै कुराहरू राम्रो भइरहेको थियो, राम्रो सबै चाहिँ भइरहेछ, ल धन्यवाद आउनुभयो आदि इत्यादि। अनि के छ यो 1.5 महिना चाहिँ तपाईँ चाहिँ के छ भन्दाखेरि अस्पतालमा बस्नुभयो, त्यत्रो चाहिँ दुर्घटनाबाट बाँच्नुभयो हो। अनि के छ अहिले तपाईँलाई चाहिँ के छ सोचाइ अबको चाहिँ नयाँ होइन यो योजना के छ, कसो छ, के छ, पार्टीको चाहिँ भावी रणनीति कार्यनीति के के बनाउने? अरू त त्यस्तै हो, यो रणनीति कार्यनीति यो के के आफ्ना ठाउँमा छन्। तर मलाई खै किन हो किन त्यो अस्पतालबाट डिस्चार्ज भएर यहाँ आउन्जेलसम्ममा दिमागमा एउटै कुरो मात्रै नाचिरहन्छ, के कुरो गुखाउँ गुखाउँ जस्तो मात्रै लाग्छ। भनेपछि त्यो औकात र त्यो हैसियतका चाहिँ नेताहरूलाई चाहिँ जनताले हो हाम्रा चाहिँ नि यो के अरे भाग्य विधाता भनेर चाहिँ नि जहिलेसम्म सम्झिन्छौँ, जहिलेसम्म त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गलत सोच मस्तिष्कमा राख्छौँ, तबसम्म चाहिँ नि भनेको के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ,
केही पनि हुँदैन, केही हुनेवाला पनि छैन।
र अझ चाहिँ नि हामी चाहिँ के छ भने अझ चाहिँ तपाईँको चाहिँ के छ अराजकतामा अझै फस्दैछौँ।
हवस् दिल्लीजी, यो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।